मैले कमरेड माधव नेपाललाई धेरै आलोचना गर्न चाहँदैन, कारण मैले उहाँलाई आलोचना गर्न चाहँदैन, तर उहाँले जुन प्रकारले नेकपा एमाले विभाजित होस् भन्ने चाहना राख्ने शक्तिहरू थिए, आज नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न चाहने विदेशी शक्तिहरू वा देशभित्रका शक्तिहरू कुनै न कुनै प्रकारले सङ्गठनात्मक हिसाबले बलियो पार्टी नेकपा एमालेलाई विभाजित गर्न चाहिरहेका थिए। नेकपा एमालेको विभाजनभित्र भविष्य देखिरहेका थिए। आज मैले उहाँलाई आरोप त लगाइरहेको छैन, तर कतै नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न चाहने देशभित्र र देश बाहिरका शक्तिहरूको चाहनालाई पुरा गर्ने काम, सेवा गर्ने काम त भएन। आज यो प्रश्न कम्युनिस्ट आन्दोलनले योभन्दा धेरै कुराहरू उहाँलाई राख्न चाहिरहेको छैन। कमरेडहरू, मैले यहाँहरूका बिचमा अरू धेरै कुरा राख्दिनँ। कहिलेकाहीँ पार्टीभित्र देखा परेका अन्तर्विरोधहरू, पार्टीभित्र देखा परेका समस्याहरूको बारेमा बुद्धिजीवीको हैसियतले यहाँहरूले आलोचनात्मक हिसाबले, रचनात्मक ढङ्गले आफ्ना विवेकलाई सही ढङ्गले यहाँहरूले नेताहरूलाई समेत पनि निर्ममताका साथ सुझाव पनि दिन तयार रहनु पर्दछ। यदि त्यसो भएन भने नेतृत्वले जे चाहन्छ, नेतृत्वको चाहना र मनोविज्ञानका आधारमा मात्र यहाँहरूका सुझाव प्राप्त भए भने कहिलेकाहीँ पार्टीले नेतृत्वले कमजोरी गर्दा पनि नेतृत्वलाई सच्याउने, पार्टीलाई सही बाटोमा हिँडाउने कुरामा समस्या पैदा हुन सक्दछ। म यहाँहरूलाई एउटा सानो कथा मात्रै राख्न चाहन्छु। धेरै समयपछि एक ठाउँमा एउटा सम्राट आउने कुरो भएछ। सम्राट आउने कुरा भइसकेपछि गाउँलेहरूले सम्राट आउँदैछन्, सम्राटलाई एकजना सबैभन्दा जेठो नागरिकलाई भेट गराउनु पर्नेछ, कसलाई भेट गराउने भनेर सल्लाह गरेछन्। गाउँमा सबभन्दा जेठो एकजना जोगी रहेछन्, फकीर रहेछन्। सबैले फकीरलाई सम्राटलाई भेट गराउने निष्कर्ष निकालेछन्। फकीरलाई सम्राटका मान्छेहरूले राजालाई भेट्दाखेरि केही संस्कारको पालना गर्नुपर्छ भनेर संस्कार सिकाएछन् र सोधेछन्, फकीर तपाईँको उमेर कति वर्ष भयो? फकीरले भनेछन्, मेरो उमेर 70 वर्ष भयो। फकीर तपाईँले साधना गरेको कति वर्ष भयो? फकीरले भनेछन्, मैले साधना गरेको 40 वर्ष भयो। त्यसो भए सम्राटले जब तपाईँलाई पहिलो प्रश्न सोध्नेछन्, तपाईँले 70 वर्ष जवाब दिनुहोला। जब सम्राटले तपाईँलाई दोस्रो प्रश्न सोध्नेछन्, तपाईँले 40 वर्ष जवाब दिनुहोला। फकीरले हुन्छ भनेर भने। फर्कदा पहिलो प्रश्नको जवाब 70, दोस्रो प्रश्नको जवाब 40, पहिलोको 70 दोस्रोको 40 भन्दै कण्ठ गर्दै फर्किए। अर्को दिन सम्राटलाई भेट्न फकीर पुगे, तर त्यहाँ परिस्थिति बेग्लै भयो। सम्राटले प्रश्न अर्कै ढङ्गले सोधेछन्। सम्राटले फकीरलाई सोधेछन्, फकीर तपाईँले पहिलो प्रश्न सोधेछन्, फकीर तपाईँले साधना गरेको कति वर्ष भयो? फकीरले जवाब दिएछन्, 70 वर्ष। सम्राट अचम्म माने, के तपाईँको त्यति धेरै उमेर भइसक्यो? फकीर तपाईँ कति वर्ष हुनुभयो? दोस्रो प्रश्नको जवाब 40 दिन सिकाएका थिए, उनले 40 वर्ष भनेछन्। साधना गरेको कति भयो भन्दा 70 वर्ष, तपाईँको उमेर कति भयो भन्दा 40 वर्ष। पहिलो प्रश्नको जवाब, दोस्रो प्रश्नको जवाब उनले दिएछन्। अनि सम्राटलाई अलिअलि झ्वाक चलेछ, फकीर कि तपाईँ पागल हो? अनि फकीरले जवाब दिएछन्, हो महाराज, अलिअलि तपाईँ पनि पागल हो, अलिअलि म पनि पागल हो। यसकारण कि तपाईँलाई उल्टो उल्टो प्रश्न सोध्न सिकाइएको छ, मलाई उल्टो उल्टो जवाब दिन सिकाइएको छ। अब हामीलाई चाहे पार्टीभित्रको अन्तर्विरोधको सन्दर्भमा होस्, चाहे देशभित्र देखा परेका अनेक समस्याहरूको सन्दर्भमा होस्, उल्टो प्रश्न सोधियो भने पनि सुल्टो गरी जवाब दिने कार्यकर्ता पङ्क्ति चाहिएको छ, पार्टी पङ्क्ति चाहिएको छ। हामीलाई उमेरको जवाब 70 र साधनाको जवाब 40 दिने कार्यकर्ता पङ्क्ति चाहिएको छ। यस्तो पङ्क्तिले नै पार्टीलाई जोगाउन सक्दछ, त्यो प्रकारले नेकपा एमालेलाई हामीले त्यही हिसाबले नै एकताबद्ध बनाउन जरुरी छ। कमराहरू, हामीले एउटा सन्दर्भमा गम्भीरता साथ छलफल गर्नै पर्छ। के कारणले कम्युनिस्ट पार्टीभित्र जब जब कम्युनिस्ट पार्टीहरू सरकारमा पुग्ने गर्छन्, सत्तामा पुग्ने गर्छन्, तब तब अन्तर्विरोध चुलिने गर्दछ। के कारणले पार्टीभित्र अन्तर्विरोध प्रकट हुने गर्दछ, मुखरित हुने गर्दछ? यो प्रश्नको कहीँ न कहीँ हामीले जवाब खोज्नुपर्नेछ। हामीले एउटा कम्युनिस्ट पार्टी सरकारमा रहँदा पार्टी र सरकारको बीचमा कस्तो अन्तर सम्बन्ध रहन जरुरी छ व्यवहारमा, यस कुराको कहीँ न कहीँ हामीले जवाब खोज्न जरुरी छ, कहीँ न कहीँ हामीले वैज्ञानिक विधि बनाउन जरुरी छ। कम्युनिस्ट पार्टीभित्र लामो समयदेखि नेतृत्वमा रहेका नेताहरू पदमा रहँदा सम्मानित हुँदै, पद बाहिर रहँदा अलिकन उहाँहरूले आफूलाई अप्ठ्यारो मान्ने, अलिकन कता कता सम्मान कम भएको महसुस गर्ने, यस कारणले नै लामो समयदेखि कम्युनिस्ट पार्टीमा चाहे अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा होस्, चाहे नेपालभित्र होस्, नेताहरू लामो समयसम्म नेतृत्वमा रहनको लागि कुनै न कुनै प्रकारले प्रयत्नलाई जारी राख्ने, यो प्रकारको समस्यालाई समाधान खोज्नको लागि नेतृत्व बाहिरबाट पनि, आधिकारिक जिम्मेवारी बाहिरबाट पनि कसरी पार्टी पङ्क्तिमा र आम नागरिकको बिचमा सम्मानित जीवनका साथ एउटा नेता रहन सक्दछ, यो कुराको पनि कहीँ न कहीँ हामीले एउटा वैज्ञानिक विधि खोज्न जरुरी छ। यी सबै सन्दर्भहरूलाई आजको आजै हामीले समाधान त खोज्न सक्दैनौँ होला, तर कहीँ न कहीँ हामीले समाधान खोज्न सक्यौँ भने चाहे पार्टी सरकारमा जाँदा होस्, चाहे पार्टी सरकार बाहिर रहँदा होस्, पार्टीभित्र विचारको आधारमा वा पदको आधारमा, सङ्गठनात्मक व्यवस्थापनको आधारमा पैदा हुने अन्तर्विरोधलाई हामीले सही ढङ्गले समाधान खोज्न सक्दछौँ। एउटा कम्युनिस्ट पार्टीलाई कसरी सामूहिकताका आधारमा चलाउन सक्दछौँ, सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीका आधारमा हामीले कसरी पार्टीलाई एकताबद्ध बनाउन सक्दछौँ, यो सवालमा हामीले गम्भीरताका साथ अझ ध्यान दिन जरुरी छ। यस्ता सवालहरू हामीले यद्यपि लामो समयदेखि अभ्यास गरेका सवाल हुन्, तर आउँदा दिनहरूमा आज यी सवालहरूलाई सामूहिक कसरी बनाउन सक्दछौँ, यी सवालहरूलाई पार्टीलाई एकताबद्ध बनाउने सन्दर्भमा कसरी हामीले उपयोग गर्न सक्दछौँ, यसमा गम्भीरता साथ हामीले सोच्नुपर्ने छ। त्यसै गरी एउटा विशाल कार्यकर्ता पङ्क्ति सहितको पार्टी नेकपा एमाले, जहाँ हिजो केही हजार कार्यकर्ताहरू हुन्थे भने आज लाखौँ कार्यकर्ता पङ्क्ति सहितको नेकपा एमाले, नेपालमा सबैभन्दा धेरै कार्यकर्ताहरू भएको पार्टी नेकपा एमाले, 101 क्षमता सहितका कार्यकर्ताहरूको पार्टी नेकपा एमाले, कसरी अवसरको विन्यास गर्ने, कसरी अवसरको बाँडफाँड गर्ने, यस्ता सवालमा समेत पनि हामीले गम्भीरता साथ सोच्न जरुरी छ। हामीले वैज्ञानिक विधि र मापदण्ड बनाउन जरुरी छ। कसरी अवसरको न्यायोचित वितरण गर्ने भन्ने सन्दर्भमा हामीले गम्भीरता साथ ध्यान दिन जरुरी छ। यी सवालहरूमा पार्टीले आगामी दिनमा अझ गम्भीरता साथ आत्मसात गर्दै अगाडि बढ्नेछ र मैले अन्तिममा कौडहरूलाई यही कुरा राख्न चाहन्छु कि यी पार्टीभित्र देखा परेका यी तमाम समस्याहरूलाई अझ गम्भीरता साथ आत्मसात गर्दै नेकपा एमाले एकताबद्ध भएर जान्छ। माधव नेपालले हामीलाई एकतामा आउँदा एउटा शब्द प्रयोग गर्नुभएको थियो, तपाईहरूलाई नेकपा एमालेमा गएर नेकपा एमालेलाई बलियो बनाउँछौँ भन्ने लागिरहेको होला, तर तपाईहरूले त्यहाँ अपमान बेहोर्नै पर्छ। तपाईहरूलाई के थाहा, मैले जति अनुभव गरेको छु तपाईहरूलाई के थाहा, उहाँले पटक पटक हामीलाई भन्नुभयो र हामीले त्यही बेला माधव नेपाललाई एउटा जवाब दिएका थियौँ। तपाईँले दल विभाजनको लागि तपाईँले जुन प्रकारले प्रयत्न गर्नुभएको छ, अन्तर्विरोधबाट भागेर टाढा भएर दल विभाजन गर्ने कुरा तपाईँको लागि सजिलो होला। हामीले पार्टीमा फर्किएर पार्टीलाई एकताबद्ध बनाएर समस्याको समाधान गर्ने कुरा अवश्य पनि चुनौतीपूर्ण होला, तर हामीले यो चुनौतीलाई आत्मसात गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने गरी, पार्टीलाई जोगाउने गरी, नेकपा एमालेलाई सबल बनाउने गरी हामी त्यो प्रकारको चुनौतीलाई सामना गर्न तयार छौँ र पार्टीलाई एकताबद्ध गर्छौँ। माधव नेपाललाई हामीले यही कुराको जवाब दिएका थियौँ। होला एकतामा आएका कौडाहरूलाई केही समय अलिकन अप्ठ्यारो मनोवैज्ञानिक प्रभाव पनि लाग्ला, कता कता अलि असजिलो पनि लाग्ला, तर मैले कमरेडहरूलाई यही आग्रह गर्न चाहन्छु कि व्यक्ति पदमा रहन्छ कि रहँदैन यो महत्त्वपूर्ण कुरा होइन। व्यक्तिले राखेका आफ्ना मान्यताहरूले बहुमत प्राप्त गर्छ कि गर्दैन यो पनि त्यति ठुलो कुरा होइन। महत्त्वपूर्ण विषय त पार्टीलाई संस्थागत ढङ्गले चलाउने र पार्टी र एकतालाई, पार्टीको एकतालाई जोगाउँदै आन्दोलनलाई जोगाउँदै अगाडि बढ्ने कुरा महत्त्वपूर्ण हो। यो सन्दर्भमा सबै कमरेडहरूले त्यही प्रकारले गम्भीरताका साथ आफ्नो भूमिकालाई निर्वाह गर्नुहोला। नेकपा एमाले समृद्ध राष्ट्रको परिकल्पना गरेको छ, तर केही व्यक्तिहरू अरबपति भएर, केही व्यक्तिहरू खरबपति भएर देश समृद्ध भएर मात्रै पुग्दैन। यसकारण नेकपा एमाले भनिरहेको छ कि खान नपाएका जनताहरू, लगाउन नपाएका जनताहरू, पढ्न नपाएका जनताहरू, उपचार नपाएका जनताहरूको जीवन समेत माथि उठ्ने गरी सामाजिक न्याय सहितको समृद्धि हामीले चाहिरहेका छौँ। सामाजिक न्याय सहितको समृद्धिका आधारमा नेकपा एमाले देशलाई अगाडि बढाउन चाहिरहेको छ। यो काम नेकपा एमालेबाट मात्रै सम्भव हुन सक्दछ, नेकपा एमालेको अगुवाईमा मात्रै सम्भव हुन सक्दछ। यसकारण आउँदो निर्वाचनमा, चाहे सङ्घीय निर्वाचनमा होस्, चाहे स्थानीय तह र प्रदेशको निर्वाचनमा होस्, नेकपा एमालेका विरुद्ध कुनै पनि प्रकारको गठबन्धन किन नहोस्, त्यो सबै प्रकारको घेराबन्दी र गठबन्धनलाई पराजित गर्दै नेकपा एमाले बहुमत सहित विजयलाई बरकरार राख्नु पर्नेछ। यो सन्दर्भमा यो बेलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। फर्कँदा देशैभरि यहाँहरूले बुद्धिजीवीहरूलाई नेकपा एमालेलाई बहुमत प्राप्त गर्ने स्थानमा लैजाने गरी त्यो आत्मविश्वास र अठोटका साथ परिचालित गर्न सक्नुहोस्। मैले यहाँहरूलाई यही शुभकामना दिँदै म आफ्ना भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद नेकपा एमालेका सचिव, पूर्व मन्त्री तथा पूर्व नेपाल बुद्धिजीवी परिषदका इन्चार्ज गोकर्ण विष्टज्यूलाई। उहाँले आफ्नो सारगर्भित भनाइहरू राखिसक्नु भएको छ। उहाँ
सालमा विभाजित भएको घटनाको हामी 2 दशक बित्दा पनि समीक्षा गर्न सकिरहेका छैनौँ। नेकपा एमालेभित्र केही महिना अगाडिका द्वन्द्वहरूका सन्दर्भहरू हामीले एउटा उपयुक्त समयमा समीक्षा गरौँला। हामीले कति गल्ती गऱ्यौँ, के ठिक गऱ्यौँ, के बेठिक गऱ्यौँ, हामीले उपयुक्त समयमै निष्कर्षमा पुगौँला। तर मैले कमरेडहरूका बीचमा जोड दिएर भन्न चाहेको विषय यही हो कि नेकपा एमाले पाँचौँ महाधिवेशनबाट यसले जनताको बहुदलीय जनवाद पारित गरिसकेपछि दुनियाँका सामुमा फरक विचारका आधारमा पार्टीभित्र कुनै प्रकारको भेदभाव गरिँदैन। हरेक व्यक्तिले फरक विचारलाई सुन्दर ढङ्गले प्रतिबिम्ब गर्न पाउँदछन्। यही प्रकारले नेकपा एमाले पाँचौँ महाधिवेशनमा एउटा उदाहरण प्रस्तुत गर्यो। दुनियाँमा कम्युनिस्ट पार्टी भनेको एकदलीय हुन्छन्, कम्युनिस्ट पार्टी भनेको निरङ्कुश हुन्छ। जुन प्रकारले मार्क्सवादको औचित्य समाप्त भयो, कम्युनिस्टहरू एकदलीय हुन्छन् भनेर सोभियत सङ्घको समाजवादी राज्य सत्ता ढलिसकेपछि, पूर्वी युरोपका समाजवादी राज्य सत्ताहरू ढलिसकेपछि नेपालमा जुन प्रकारले कम्युनिस्ट पार्टी विरोधी शक्तिहरूले प्रचार गरिरहेका थिए त्यसलाई खण्डित गर्ने गरी विचारका आधारमा कहीँ भेदभाव हुँदैन। हरेकले आफ्ना विचारहरूलाई पार्टीभित्र प्रतिबिम्ब गर्न पाउँदछन्, प्रतिबिम्बित गर्न सक्दछन्। यही मान्यतालाई नेकपा एमाले स्थापित गर्यो। नेकपा एमालेको सुन्दर पक्ष भनेको विचारको विविधता हो। नेकपा एमालेको सुन्दर पक्ष भनेकै व्यक्तिले आफूलाई लागेका कुराहरूलाई सृजनात्मक र रचनात्मक ढङ्गले राख्न पाउने र निष्कर्षमा जान सकिने पक्ष एउटा सुन्दर पक्ष हो। यही हिसाबले पार्टीभित्र कहिलेकाहीँ विभिन्न विषयहरूमा बहसहरू हुने कुरा स्वाभाविकै थियो। तर नेकपाभित्र जुन प्रकारले गुट संस्थागत ढङ्गले प्रकट भयो, मैले कमरेडहरूलाई एउटा उदाहरण दिन चाहन्छु कि कमरेड पार्टी अध्यक्ष प्रधानमन्त्री भएको अवस्थामा, पार्टी अध्यक्ष प्रधानमन्त्री भएको अवस्थामा उहाँको नेतृत्वको सरकारले 40% सांसद वा 40% केन्द्रीय सदस्य मात्रैले नयाँ दल दर्ता गर्न पाउने अध्यादेश ल्याइसकेपछि मैले कमरेडहरूका बीचमा प्रश्न राख्नुपर्छ, 22 जना स्थायी कमिटीका सदस्यहरूले हस्ताक्षर गरेर दुईटा पार्टी अध्यक्षलाई स्थायी कमिटीको बैठक बोलाउनको लागि ज्ञापन पत्र दिने प्रक्रियासहित पार्टीभित्र एक प्रकारले औपचारिक गुटबन्दीको सुरुवात भयो। त्यो बेला दल विभाजन सम्बन्धी अध्यादेशले नेपालको संविधान र कानुनले जुन प्रकारले राजनीतिक स्थिरताको परिकल्पना गरेको छ यसको बर्खिलापमा छ भनेर त्यही मान्यताका आधारमा हामीले असहमति जाहेर गऱ्यौँ। संयोग पार्टी अध्यक्ष त्यो बेलाका प्रधानमन्त्री कमरेड केपी ओलीले पार्टीका 22 जना स्थायी कमिटीका सदस्यहरूको त्यो आग्रहलाई आत्मसात गर्नुभयो र दल विभाजन सम्बन्धी अध्यादेशलाई फिर्ता लिनुभयो। तर आज दुर्भाग्य, आज त्यो मान्यतामा उभिएर दल विभाजन सम्बन्धी अध्यादेशको विरोध गर्ने कमरेड माधव नेपाल, कमरेड झलनाथ खनाल आज 40% सांसद वा केन्द्रीय सदस्यको आधारमा दल विभाजन होइन, उहाँहरूलाई जति प्रतिशत राख्दा सांसद र केन्द्रीय सदस्यहरूको सङ्ख्या पुग्छ त्यही आधारमा 20% मात्रै सांसद वा केन्द्रीय कमिटीका सदस्यको आधारमा दल विभाजन गर्न सक्ने अध्यादेश छापामार शैलीमा ल्याएर आज जुन प्रकारले पार्टी विभाजन गर्नुभयो, विषय यो हिसाबले धेरै गम्भीर छ। आज उहाँले जुन प्रकारले त्यो अध्यादेशको विरोध गर्नुभएको थियो, आज 40को ठाउँबाट 20%मा झारेर दल विभाजन गर्नुभयो। राजनैतिक हिसाबले, कानुनी हिसाबले, नैतिक हिसाबले, कुनै पनि हिसाबले कमरेड माधव नेपालले गरेको दल विभाजनको कुरा कुनै पनि हिसाबले औचित्यपूर्ण हुन सक्दैन र कसैले पनि समर्थन गर्न सक्दैन। हामीले भन्ने गर्थ्यौँ, कमरेड माधव नेपाललाई हामीले त्यति बेला अनुरोध गर्ने गर्थ्यौँ कि कमरेड माधव नेपाल, हामी तपाईँलाई अनुरोध गर्छौँ, दुनियाँको कम्युनिस्ट आन्दोलनमा कहिलेकाहीँ अल्पमतमा पर्नेले ओझेलमा पर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ अन्याय पनि सामना गर्नुपर्ने हुनसक्छ। चीनको कम्युनिस्ट पार्टीभित्र पनि माओ सेतुङको दबदबा छँदासम्म देङ स्याओपिङले जेल बस्नु परेका वा अपमान बेहोर्नु परेका थुप्रै घटनाहरू छन्। दुनियाँको अरू कम्युनिस्ट आन्दोलनभित्र पनि यस प्रकारका घटनाहरू धेरै हुन सक्दछन्। आज तपाईँले राखेको विचार सही हुँदाहुँदै पनि बेठिक छ भन्ने, तपाईँले राखेको विचार सही छ भन्ने तपाईँलाई लाग्दा लाग्दै पनि कहिलेकाहीँ पार्टीभित्र त्यो विचारले बहुमत प्राप्त नगर्न सक्दछ। तर पार्टीभित्र असहमतिको अर्थ बहुमत प्राप्त हुन सकेन भने विभाजन नै निष्कर्ष हो भनेर हामीले त्यही ढङ्गले पार्टीलाई विभाजन गर्ने, आन्दोलनलाई विभाजन गर्ने हिसाबले जाने हो भने जनवादी केन्द्रीयताको अर्थ के रह्यो? लेनिनको सङ्गठनात्मक सिद्धान्तको अर्थ के रह्यो? यसकारण पार्टीभित्र उत्पन्न हुने चाहे साङ्गठनिक समस्या होस्, चाहे वैचारिक समस्या होस्, चाहे नेतृत्व तहमा देखा परेका कतिपय अन्तर्विरोधको सन्दर्भ होस्, जनवादी केन्द्रीयताका आधारमा समाधान खोज्नु पर्दछ, पार्टीभित्रै समाधान खोज्नु पर्दछ। हामीले पटक पटक माधव नेपाललाई यी कुराहरू राख्ने गर्दथ्यौँ, पालै पालो हामीले यी कुराहरू राख्ने गर्दथ्यौँ। उहाँले सुन्नुहुन्थ्यो, गम्भीरता साथ सुन्नुहुन्थ्यो र अन्तिममा उहाँले जवाब दिनुहुन्थ्यो, तपाईँहरूले जतिसुकै तर्क दिए पनि म मान्दिनँ। उहाँले यही कुरा भन्नुहुन्थ्यो। फेरि हामीले विभिन्न सन्दर्भहरू राख्ने गर्थ्यौँ, माधव कमला हामीले विभिन्न सन्दर्भ राख्ने गर्थ्यौँ, चाहे समानान्तर कमिटीको अभ्यास होस्, चाहे सानेपामा राखिएको राष्ट्रिय बेला होस्, त्यसको एउटै आशय थियो, पार्टी र जनसङ्गठनका संरचनाहरूलाई जेठ 2 को अवस्थामा फर्काउने, पार्टीलाई नवौँ महाधिवेशनबाट पारित भएको विचार र विधिका आधारमा सञ्चालन गर्ने। यो आधारमा न आत्मसमर्पण न विभाजन, पार्टीले यही कुरा, त्यो बेलाले यही कुरा पारित गरेको थियो र हामीले यही कुरा राख्यौँ। त्यो बेलाको म्यान्डेट भनेको विभाजन होइन, त्यसैले कुनै पनि हालतमा तपाईँलाई विभाजनको लागि साथ दिन सकिँदैन, सहयोग गर्न सकिँदैन। लामो कुरो हुने गर्थ्यो। त्यो बेला रहेका स्थायी कमिटीका सदस्यहरूको बीचको अनौपचारिक बैठकमा फेरि उहाँले अन्तिममा जवाब दिनुहुन्थ्यो, तपाईँहरूले जतिसुकै जवाब दिए पनि, जतिसुकै तर्क दिए पनि मेरो मन मानिरहेको छैन, म मान्दिनँ। फेरि उहाँले यही जवाब दिनुहुन्थ्यो। त्यसको हामीसँग कुनै उपाय थिएन। उहाँले लामो समयदेखि पार्टीभित्र विधिका कुराहरू उठाउँदै आउनुभएको थियो। कमराहरूलाई मैले एउटा चित्र राख्न चाहन्छु कि त्यो बेला 13 जना स्थायी कमिटीका सदस्यहरू थियौँ। 13 जनामा 10 जना स्थायी कमिटीका सदस्यहरूले 10 बुँदे सहमतिका आधारमा पार्टीलाई एकताबद्ध गर्ने भनेर राय राख्दा कमरेड माधव नेपालले त्यसलाई वास्ता गर्नु भएन। त्यो बेला रहेका केन्द्रीय कमिटीका सदस्यहरूको बैठकले स्थायी कमिटीमा रहेका सदस्यहरूले एकताको लागि निर्णयमा पुग्ने भनेर म्यान्डेट दिँदा न स्थायी कमिटीमा रहेका सदस्यहरूको बीचमा छलफल चलाउनु भयो, न केन्द्रीय कमिटीका सदस्यहरूको बीचमा पुनः छलफल चलाउनु भयो। उहाँले स्थायी कमिटीका सदस्यहरूलाई बाइपास गरेर नयाँ पार्टी दर्ता गर्ने काममा लाग्नुभयो। यसले त्यही कुरालाई स्थापित गरेको छ कि उहाँले पार्टीभित्र उठाएका ती विचारका नाममा ती विभिन्न प्रकारका जे असहमति थिए, कतै सुरुदेखि नै आरम्भदेखि नै ती दल विभाजन गर्ने मनसायका साथ उहाँ केन्द्रित हुनुहुन्थ्यो कि आज त्यही प्रकारले यो प्रश्न उठिरहेको छ। मैले उहाँलाई धेरै निन्दा गर्न चाहँदैन, धेरै भर्त्सना गर्न चाहँदैन। मैले धेरै ठाउँ यो प्रसङ्ग राख्ने पनि गर्छु। मैले उहाँलाई आलोचना गरेर वा अरू नेताहरूलाई अरू पार्टीलाई आलोचना गरेर नेकपा एमालेको श्रेष्ठता स्थापित गर्ने कुराको वकालत गर्न चाहँदैन। नेकपा एमाले विचारले, कामले, व्यवहारले श्रेष्ठता स्थापित गर्दै अरू कुनै पार्टीभन्दा अग्रज हुन जरुरी छ। धेरै धेरै वर्ष पहिला भारतमा एकजना स्वामी रामातीर्थ नामका स्वामी थिए। मैले यो अरू धेरै ठाउँमा पनि चर्चा गर्ने गरेको थियो। उनले अध्यापन गर्ने गर्थे। एक दिन कालो पार्टीमा एउटा दरको ताने, उनले सकले एउटा लामो दरको ताने र विद्यार्थीलाई भनेछन्, तपाईँहरू यहाँ भएको थुप्रै साथीहरू प्राध्यापक हुनुहुन्छ। विद्यार्थीलाई सोधेछन्, ल तिमीहरूमध्ये यो दर्कोलाई छोटो बनाउने कोही छौ, हात उठाऊ। एकजना विद्यार्थीले हतार पतार गर्दै त्यो दर्को मेट्न कोसिस गरेछन्। अनि स्वामी रामतीर्थले खबरदार, मैले यो दर्कोलाई मेटेर छोटो बनाउन भनेको होइन, नमेटी छोटो बनाउन भनिरहेको छु, यो कुरा राखेछन्। विद्यार्थीहरूको बीचमा एकछिन सन्नाटा छायो। त्यसको केही समयपछि अर्को एकजना विद्यार्थी आएर त्यो धर्कोको साइडमा अर्को एउटा लामो धर्को तानेछन्। त्यसपछि स्वामी रामतीर्थले भनेछ, देख्यौ यसमा कति ठुलो रहस्य छ, यसलाई नमेटी पनि छोटो बनाउन सकिन्छ, अरूलाई निन्दा नगरी, भर्त्सना नगरी, अरूलाई आलोचना नगरी पनि कामका आधारमा, विचारका आधारमा, व्यवहारका आधारमा श्रेष्ठता स्थापित गर्न सकिन्छ। यसकारण मैले कमरेड माधव नेपाललाई धेरै आलोचना गर्न चाहँदैन। नेकपा एमाले विचारले, कामले, व्यवहारले, परिणामले श्रेष्ठता स्थापित गर्न सक्ने सामर्थ्य सहितको पार्टी हो। यसकारण मैले उहाँलाई आलोचना गर्न चाहँदैन। तर उहाँले जुन प्रकारले नेकपा एमाले विभाजित होस् भन्ने चाहना राख्ने शक्तिहरू थिए, आज नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न चाहने विदेशी शक्तिहरू वा देशभित्रका शक्तिहरू कुनै न कुनै प्रकारले सङ्गठनात्मक हिसाबले बलियो पार्टी नेकपा एमालेलाई विभाजित गर्न चाहिरहेका थिए। नेकपा एमालेको विभाजनभित्र भविष्य देखिरहेका थिए। आज मैले उहाँलाई आरोप त लगाइरहेको छैन, तर कतै नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न चाहने देशभित्र र देश बाहिरका शक्तिहरूको चाहनालाई पुरा गर्ने काम, सेवा गर्ने काम त भएन। आज यो प्रश्न कम्युनिस्ट आन्दोलनका हिमायतीहरूले उहाँमाथि उठाइरहेका छन्।